Guys, welcome back to my YouTube channel. हामी चाहिँ काठमाडौँ लाग्यो है। यो चाहिँ हाम्रो ग्याङ हो गाइस। यहाँनिर चाहिँ एउटा फ्यामिली फुल छ। यो गाडीको नाम के अरे? इबी भ्यान, इलेक्ट्रिकवाला। यो चाहिँ अटो हो, गियरवाला चाहिँ हामी होइन है। अरे कहाँ हिँडेको यार, बाई होइन नि त। अब यहाँ छतमा हाल्दै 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 ब्याग जति सब छत है, दायाँ बायाँ होइन। लिला मामा ब्याग जति छतमा। मेरो त्यो नङको चाहिँ तल हातमै राख्यो काखमै,
यो ब्याग चाहिँ माथि हाल्नु न त।
माथि त पक्लिन्छ। पूजा नङको सामान कहाँ छ? त्यो त पक्लिन्छ, खुट्टातिर राख्ने ठाउँ पनि छैन। अब मामा एक्लै भयो है सुन्ने। काले भन्।
Hello hello, welcome to Bate mini vlog.
हामी चाहिँ लाग्यो अब काठमाडौँ मामा घर हुँदै।
मामा घर छेउको माने देखाइदियो।
हाम्रो यो चाहिँ मामा घरको मानडाँडा हो, मामा घर छेउको। अनि आज चाहिँ किनकि रोसी खोलाको बाटो पुरै कोसीले बगाइदियो, हामी खास गरेर तलबाट जान्थ्यौँ। अब योपालि चाहिँ तिमाल डाँडा हुँदै हामी तिमाल डाँडा ठ्याक्कै
त्यो बादल लागेको ठ्याक्कै डाँडा डाँडाबाट जानु भयो।
ठ्याक्कै त्यो बादल लागेको ठाउँमा पुग्नुपर्छ गाइस हामी। अनि see you guys, देखाइहाल्छु म अन the way के हुँदैछ होइन। अब बाटो यस्तै हो गाइस, बिस्तारै जानुपर्छ दुई भाइ। हिजो अस्ति तिनजना आएको थियौँ, योपालि ज्यास्मीलाई पछि आऊ भनेको, किनकि बाटोको कन्डिसन धेरै अप्ठ्यारो छ। यो चाहिँ हाम्रो गाउँ हो गाइस। हाम्रो गाउँ छोड्दै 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 इन्डिङ आइपुग्यो हामी। यहाँबाट बिस्तारै जाने हो दुई भाइ। यता पछाडि नै आउँदैछ बच्चाहरू। हेलो हजुर, ल नजिक गरेर ल के छ भाइ, जान लाग्यो।
हामी चाहिँ आज अब काठमाडौँ जाँदैछु। बाटो यस्तै छ, दसैँको बेलामा पानी परेर ल्याङ भइरहेछ, तैपनि कस्तो हुन्छ बिच बाटोमा तपाईँहरूले भ्लग हेरेर साथ दिँदै गर्नु होला होइन, कस्तो हुँदो रहेछ हामी त्यो पनि अपडेट गर्छु, कस्तो खालको बाटो अब रहेछ होइन।
हामी अपडेट दिँदै गर्छौँ।
बाटो त पुरै चिलमै जस्तो देख्छ।
ल गाइस,
त्यो त आफू चिलमा भएपछि अरू पनि चिलमै देख्छ क्या गाइस।
अघि नै दुई बोटको जति गइसक्यो होला गाइस, 5 बोट।
दुई वर्ग होइन पाँच वर्ष भइरहेछ। सबै
मलाई
तिम्रो हेर्दा मलाई पनि चिलमा देखेको
अर्ग्यानिक है,
त्यो पनि अर्ग्यानिकवाला
त।
अर्ग्यानिक भएर मात्रै।
दुई बोटको होइन, होइन भने ए 5।
दुई वर्ग होइन पाँच वर्ग।
मलाई पनि खा भन्दै थियो, मैले चाहिँ बिर्सेछु क्या आउँदाखेरि त। ल हामी चाहिँ यो चाहिँ हाम्रो पिपल टार हो होइन, पिपल बोट के भन्छ यसलाई, बेलपोखरी। यो चाहिँ बेलपोखरी हो। हामी चाहिँ जाँदैछौँ अब यो बेलपोखरी हुँदै हुँदै
अब यहाँबाट चाहिँ नेपाल थोक, कुशेश्वर महादेव मन्दिर,
नेपाल देखाइदेऊ न।
सब देखि।
गजुलीदह।
तल छ गाइस नेपाल थोक चाहिँ। क्याप स्याप उडाइदिन्छु के हो यार, गाडी पनि फेरि भागेछ अरे।
ल त्यो गाडी त कम कुद्छ र।
गाडीलाई भेट्ने गरी जाउँ भनेको त गाडी भागिदिएर गाइस। हेर यतातिर पहिरो गएर बाटो आधी छोपिदिएर। यो सित्का निस्केर जाने हो नि त गाडी।
यहाँनिर चाहिँ हाम्रो कालेको ब्रेक टाइट गर्ने अरे। Brake tight, brake tight. यो चाहिँ लुबु बजार आइपुग्यो हामी। यहाँबाट जाने उता पारी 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 पारी। म यहाँ हात्रे मर्मत हुँदैछ। हामी चाहिँ हिँडेको अब लुबु बजारबाट। सब गाउँलेहरू रहेछ आज होइन, जाने टोलीहरू। यही खोला तर्नु मुस्किल भने हो।
पहाडीकोट बाटो भएको बरु झोलुङ्गे पुल गरेर जाँदा चाहिँ राम्रो हुन्छ।
हम त ओह्रल त है। त बिस्तारै जा, म ओर्लिन्छु होइन। तर म पनि त जाने बाटो हुनु पऱ्यो नि त जुत्ता लगाएपछि त नि। यो खोला तर्नु पर्ने अरे गाइज, अनि मेरो चाहिँ जुत्ता छ, अनि कसरी तर्नु म? जुत्ता खोलेर तर्नु पर्ला है। पारी गएर जुत्ता लाउँछु बरु। ल जाम जाम घर टमटम जाम न। आभो ठुलै रहेछ त भात र जुत्ता खोल नखोल्ने कहाँबाट तर्ने? म जुत्ता लाउने मान्छेको बिजोग भयो त। खोला तरेको गाइज म चप्ल्याङ चप्ल्याङ गरेर। आथा जा जा दबा दबा। ओए यसले त बगाउँछ कि क्या हो मलाई। यस अब हाम्रो काले त माथिबाट हाल काले। ल लाग्यो लुबुको खोला तरेर हामी गऱ्यो।
तल तरेको भिडियो गरेन,
बाटोको पिच रहेछ त।
आधीसम्म छ
परसम्म मात्रै हो अहिले। परबाट उकालो लागेपछि सब आफ्नो
अफ रोड। यहाँ हेर न भाँसेर। ए बा
यो पिच पनि कस्तो खालको पिच हो यो त?
यो मध्य पहाडीको यस्तो हो, चिप्छ अहिले बिस्तारै हिँडौँ।
लड्छ है बिस्तारै नि यो गिर्खाले गिर्खाले
मेरो मामाहरू गयो कहाँ छ?
गयो।
रोकित मामाहरू म त बुलेट मात्रै गएको जस्तो लागेको थियो।
अँ गयो मामाहरू अगाडि।
अगाडि गइगयो मामा।
ऊ त्यहाँ पर पहेँलो ऊ त्यहाँ लाग्यो है गाइज हामी मध्य पहाडी।
मलाई त ठुलै रहेछ अहिले है।
अँ मैले तर्दा त बगौला जस्तै गरेर।
आफ्नो ज्ञान गर्ने होइन।
थकाइ मार्दैछ। त्यहाँ अगाडि डल्लीहरू।
एउटा गाइज तलबाट के छ गाइज? आयो बसहरू माथिबाट गुटुट्टु।
उताबाट जान्छ काका, उताबाट कहाँ यत्रो घुमेर चढ्नु भयो?
उताबाट बाटो छ अरे।
उताबाट सर्टकट छ क्या।
ल लु गाइज।
किने तैँले यो पाल्दैन काका सरिसाको मामा।
अह ए तलबाट आएको गाइज हामी, ऊ तलबाट खत्रै धुलो उड्यो एकछिन पक काप्की पो होला जस्तो छ। दामी
यहीँबाट चढौँ मामा,
यहाँबाट माथितिर जाउँ, आउनु।
उताबाट लो टाढो पर्छ। यहाँबाट चढौँ हो। कहाँ
यहाँबाट सर्टकट छ अरे, आउनु। हामी यताबाट जानु लाग्यो। गाडी सब तातेर यहाँ रोकिरहनु।
काका?
उताबाट जाने बाटो अलि उकालो उकालो छ, यताबाट ऊ त्यो माथि त्यो डाँडा भन्दा माथि निस्किन्छ।
यताबाट कि यहाँ माथि डाँडा निस्किने होइन त? डाँडा निस्किन थाहा छ काका मलाई। लु काका।
गाइस मैले चाहिँ यहाँनिर अमला टिपेँ होइन, लास्ट मिठो लास्ट याम्मी रहेछ यहाँनिरको अमला। रुखमा हेर्नुहोस् त गाइस, के साह्रो फलेको छ, टनक्कै फलेको छ। मैले चाहिँ टिपेँ, थोरै टिपेँ। मुस्किल छ गाइस, मुस्किल। यस्तो उकालोमा लुगा कुल्चिने जस्तो। अझै माथि डाँडा अझै अग्लो छ। बटर बटर मामाहरूलाई फोन गर्दा यताबाट आएन क्या? आएछ आएछ, हो त होइन। कस्तो झर आएर बुढाबुढी।
अमला बहिनी कमला खाइदेऊ अमला। लास्ट गर्मी यार, लास्ट गर्मी।
फोनमा चुटो गरेर
यहाँ थकाइ मार्दै बाइकलाई अलिकति सेलाउनु दिन्न।
बाटो त सब सोलिङ गरेछ मामा, पिच गरेर मात्र बाँकी रहेछ। ए बनिसकेछ पुरै।
कति ठाउँ ओर्लेर हेरेर है? दुई ठाउँ होइन?
दुई ठाउँमा।
आचेको न यार टोइलेटको यतै निस्केको छ कि हौ? के छ कालु? अनि
पुरै जाड भएछ, जाडले पनि उकालो जाडले छोड्यो नि।
अब छोड्यो होला जाडले होइन? अघि पासपोर्टको जाडले बल्ल छोड्यो होला कालुको। सानो मान्छे हिँडेर।
म त्यो त खुल्ला जस्तो हुने।
पौवा त्यहाँबाट
हाम्रो गाउँ चाहिँ हो त्यहाँ हो गाइस।
जुम गरेर देखाइदियो नि।
हामी चाहिँ फाइनली अघि न बादल भाटामा जाने भनेको थियो नि, त्यहाँ आइपुग्यौँ। अनि हाम्रो गाउँ चाहिँ त्यहाँ पर्यो। टाढा टाढा। उताबाट कति ठाउँबाट आउने रहेछ है। आइया
ओ माने
खोर्ला पनि रहेछ, खोर्ला खोर्लै रहेछ।
यसपालि सोलिङ अलिक राम्रो भएछ है।
तलको त्यो
तल्लोको डाँडा घरमाथि नै डाँडामै छ। फेरि यतापट्टि त्यो पानी रहेछ नि घचङ घुचुङ, त्यहाँ एउटा त्यो बुलेट चाहिँ 1300 परिसकेको छ।
बुलेट लड्यो हाम्रो, त्यो अघिको बुलेट हो।
हो
मैले लुई ग्लास हेरेर त लड्यो तिनीहरू त भन्यो, के गर्दा आफू लड्यो भने आफै हिँड्नुपर्छ।
लडेर चाहिँ होइन,
त्यो सानो नानीलाई चाहिँ ल्याइदिनु पर्थ्यो कि हामीले है। हामी चाहिँ चिसो खाउँ, तपाईँ बाहिर खान्न। हामी चाहिँ
बाहिर लिनु नि एउटा बाहिर।
बाहिर भइहाल्छ नि।
उ त्यहाँ छ कि फ्रिज?
म चाहिँ चिसै खानु हो।
तपाईँहरू यता बाहिर खानु, हामी फ्रिजको खान्छु ल। हामी चाहिँ फ्रिजको खोजौँ न गाइस भने जस्तो। चिसो खानु पऱ्यो नि त होइन? सल परेको। हाम्रो फोरम तानेन अरे, फोरमलाई जाँदैछ एउटा। एउटा यहाँ चाउमिन
कस्तो
मेरो टोलीहरूले हराएर ऊ त्यो बोतलै चस्मा बोकेर मेरो चस्मै हराइदियो,
चाला, मोमो चाला। के हो छोरी हो, भट्टाभट खाऊ न, सकिन लागिसक्यो
बोतल नै लगाएर थियो
हराइदियो।
तिमीहरूको त नि। मिठो छ? यम्मी यम्मी यम्मी।
होइन यता
एउटा फेरि अब पावर डाँडा भने होइन भत्रे। ओइ यो पावर डाँडाबाट अब हामी हिँडेको गाडी र बाइक जब कति हो कति
जीवन कैसे
उकालो कटेर ठ्याक्कै यहाँ रेस्ट गर्ने ठाउँ रहेछ कि है। हामी चाहिँ यस्तो भएर अब हिँडिरहेछौँ रेडी भएर। पुरै पुरै गुन्डा बनिरहेछ होइन,
गुन्डा रे
गुन्डा गुन्डिनी गुन्डिनी बनिदिएर होइन गाडीहरूको। ल हिँडिदिउँ न त खै।
चल्दिम चल्दिम।
अँ चल्दिउँ चल्दिउँ न त हामी।
त्यसो सेतो भएर नदेखा मात्रै होला कि माटो।
अँ मेरो सेतो लुगा भएर माटो नदेख्दो रहेछ।
पछाडि
ल हामी चाहिँ पावर डाँडाबाट लागेको गाइस। यता र उतैबाट गाडी आएपछि त बिजोग हुँदैछ नि होइन। यो गाडी ब्याक गर्दैछ, कहाँसम्म जाने हो ब्याक गरेर? एउटा माथिबाट जाने, एउटा तलबाट जाने गर्नुपर्छ कि है।
बस त गइहाल्छ नि यार। बरु त्यो पुलिस चाहिँ भयो भने बरु बाइकलाई चाहिँ माथिबाट पठाइदिए भए हुन्थ्यो नि यार हामीलाई।
यत्रो यत्रो बस छ। अब पर डाँडाबाट के बसहरू पठाउनु मिलेन, त्यही भएर नपठायो होला कि है। अब जाँदा हुन्छ अरे। ओइ ओइ ओइ, त्यो दाजुले झन्डै खसालेको।
त्यस्तो धुलो गर्छ नजाउँ।
जान्थ्यो नि त। त्यो माने रहेछ होइन,
यो माने
माने रहेछ भनेर मामाहरू त्यहाँ रहेछ।
हामी चाहिँ नारायण थान आइपुग्यो गाइस।
नारायण थान, नारायण थानको गेट भने जस्तो।
दाजु नारायण थान राजाले आँखैले लाग्यो मलाई
ए चागु नारायण थानको मलाई बान
तल देखाएको भुर्कम्प
देखिरहेको छ। त्यहाँ गएर फोटोसोटो पनि खिच्ने होला एउटा दुइटा।
हो र
ऊ मामाहरू त्यहाँ छ नि, डम्फु डम्फु डम डम लहै डम्फु बज्यौ नि, सैलुङ लेखको मैच्याउनी बेसीमा झर्यो नि, आहै कम्मरमा झुलरकै छमछम झुल्के नाचौन।
यहाँ ट्रक चाहिँ अड्किन्छ।
हामी त यहीँ आइपुग्यो त गाइज। आइए गाइज, ए यहाँ पछि पछि घ्याम यहाँ नोभी यहाँ पछि पछि खस्रो मङ्गै ने त लमले कल
अब एकछिन पसाउँदै यहाँ पनि किन हतारले हिँड्नु, बाटो दियो त होइन।
हैट।
बाटो त एकछिन यहाँनिर फोटो सोटो खिच्ने भए। काभ्रेको ऐतिहासिक ठाउँहरू
बटुल्दै बटुल्दै जाऊँ न होइन मामा यहाँनिर।
म त पहिला पनि बसेकै हो।
यो त के हो, चेङ्रे हो कि के हो?
यो गुरु
गुरु रेम्बर्चेको
रेम्पर्चे पार्क, यो डम्फु पार्क।
डम्फु त बजै नाचौँ न झिल्के तामाङ सेलो।
कस्तो हुँदो रहेछ है दामी।
दामी रहेछ यार, सही हो ल।
त्यो गीतमा भनेर हुन्छ त।
ल नाचिहाल नि त, खै नाचिहाल न। आमा
गीत त आफै गाउने आफै नाच्नु पर्ने
नारायण थानबाट हामी अब पुग्नु लागेको हो। नारायण थान चाहिँ
नारायण थानको
जङ्गल, नारायण थानको जङ्गल हो गाई चाहिँ। हेर न कान्छा यो पहाडमा कति राम्रो। नारायण थानमा जात्रा लाग्ने ठाउँ यहाँ होइन त, खतरै रहेछ त्यहाँदेखि गुम्बा त है। जात्रै यहाँ लाग्छ भने चाहिँ त।
गेट माथि
नारायण थानको गेट, नारायण थानमा गेट, खैरेनीमा गेट भन्थ्यो, अनि एउटा नारायण थानमा गेट रहेछ। ल दबाउँ दबाउँ, पूर्णिमा लाग्छ होला नि त्यहाँ जात्रा, बौद्धमा लाग्ने बेलामा बौद्ध स्वयम्भू जात्रा बौद्धको मात्रै लाग्छ होला। ताल पनि रहेछ त्यहाँ, खत्रै रहेछ ल। बोर्ड ल्याएर बोर्डिङ गर्दा हुँदैछ।
तालमा। श्री नारायण थान माध्यमिक विद्यालय। हाम्रो गाइजहरू ठिक छ, ठिक छ कालो? तर उकालो हिँडेर थाकेको छैन नि। हेलो, अब चाहिँ हामी भकुण्डे झरेको गाइज, यहाँबाट तिमाल डाँडाबाट।
त्यो तल त्यो बाटो हुँदैन।
त्यो बाटो अरे गाइज, त्यो बाटो त्यो डाँडा।
भगुनेपछि त्यो डाँडा तल खोल्दै त।
कतिवटा डाँडा कटेर कतिवटा डाँडा आइसक्यो हामी होइन। त्यो आज अब त मकै राख्ने तरिका खत्रै रहेछ। आउँदैछ जाउँ। बाइकको लस्कर छ यहाँ, बाटो छ उस्तै होइन, गन्नङ गुनुङ गन्नङ गुनुङ ढुस भनेर। आधी बाटो आइपुग्यो हामी, काठमाडौँको आधी बाटो। भकुण्डे पुगेपछि आधी हुन्छ होइन?
यहाँ यताको बाटो त हामी बढी
होइन, लाइक काठमाडौँ पुग्ने बाटो चाहिँ
आइपुग्यो भइसक्यो नि। अब 1-1.5 घन्टामा त हामी काठमाडौँ पुग्छ।
काठमाडौँ पुग्छ है। 10:30मा हिँडेको, कति भयो? 3:30 भयो यहाँ आइपुग्दा।
10:30, 11 त माथि नारायण पुगिसक्यो।
11 बजी हिँड्यो हो।
11।
पिङ त निकालिसकेछ गाइस। बतास चल्यो बतास चल्यो सर र र र नारायणथानमा गेट। तता तोरी फुलेछ, तोरी फुल्यो बारीमा बारीलै धानको बाला झुल्यो खेतैमा, नेपालीलाई सुहाउँछ बरिरै जमरा र रातो टिकैमा।
भकुन्डे देख्न पाइयो। पिचै पिच होला भनेर रमाएको त के गर्नु र, यस्तो बाटो पनि छ, हेर्नुहोस् है त। आइया ओइ बात्रे जडको तड उफ्रे त म त। ठिकाको पाउडर खुवायो बसले चाहिँ होइन। हामी चाहिँ guys finally off road ending हुँदै पिच रोडतिर आइपुग्यो। आयो होइन, बिपी राजमार्गको हाइवे फाइनली आइपुग्न लाग्यो, जस्ट 2 मिनट। अनि अब अफ रोड चाहिँ सकियो आजको भ्लग चाहिँ मेरो होइन। खास गरेर मैले अफ रोडको अनि तिमाल डाँडा चागु नारायण थान हुँदै को भ्लगिङ हो यो गाइज होइन। कस्तो लाग्यो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु अनि सब्सक्राइब पनि गरिदिनु। अनि मेरो राइडर चाहिँ यहाँ छ काले।
Hello hello,
hello hello भइहाल्यो। अनि सबैजनालाई अब दसैँलाई बाई बाई गर्दै ह्याप्पी तिहार भन्दै यो भ्लगलाई यहीँ एन्डिङ गर्दै आजको भ्लग चाहिँ यति नै हो guys.
यो भ्लगलाई यहाँ Bye bye.
Bye bye.